रोहित शाह, ममता गाहा, वन्दना कुमारी थारू आफ्नो प्रथम पुरस्कार ग्रहण गरिदिनको लागि ममता गाहा मगर, वन्दना कुमारी थारू। त्यसै गरी द्वितीय पुरस्कारको लागि ब्लू हाउस रोहन यादव, सोनी शाह, अनु पोखरेल। द्वितीय पुरस्कारको लागि रोहन यादव, सोनी शाह, अनु पोखरेलको समूह। त्यसै गरी द्वितीय दुई समूह भएको थियो, दिपेश पटेल, प्रतिशा परियार र सुनिता गिरीको समूह। दिपेश पटेल, प्रतिशा परियार र सुनिता गिरीको समूहलाई पनि स्टेजमा आएर पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र जीविका सुनारलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। तृतीय पुरस्कारको लागि राजन गिरी, आयुष्मा पुलामी, जीविका सुनार येल्लो हाउसबाट। त्यसै गरी मुस्कान रौनियारको समूहलाई पनि पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। रबिना ढुङ्गाना, सुमन थापा, मुस्कान रौनियारको समूह। तृतीय पुरस्कार रबिना ढुङ्गाना, सुमन थापा, मुस्कान रौनियार।
मुस्कान हो, त्यो लिँदै गर्दा यता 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 हेर।
त्यसपछि द्वितीय पुरस्कार प्रतिशा परियार र सोनी शाह। धन्यवाद। आजका सभाध्यक्ष, प्रमुख अतिथि लगायत विशिष्ट अतिथि, सम्पूर्ण अतिथिज्यूहरूलाई पुरस्कार वितरण गरिदिनु भएकोमा। हाम्रो यस कार्यक्रममा शिक्षक अभिभावक सङ्घका सदस्य श्री विमला रेग्मी उपस्थित हुनुभएको छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा यस कार्यक्रमको प्रमुख केन्द्रबिन्दु ज्यूको समयको व्यस्तताले गर्दा उहाँलाई हामीले छिट्टै नै यस मञ्चबाट विदाई गर्नुपर्ने अवस्था रहेको छ। आफ्नो शुभकामना अथवा प्रमुख अतिथिको मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
विशेष गरी आज 66औं वार्षिक उत्सव हामीले अत्यन्तै एउटा अवसर उत्साहका साथ मनाउँदै गर्दा सप्ताहव्यापी कार्यक्रम आज विशेष गरी म यस कार्यक्रम 66औं वार्षिक उत्सव कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। सबै हामी बस्दै गर्दा यो धेरै सम्भावना बोकेर बसेको ठाउँ हामीले विकास निर्माणमा अब हामी पछि सँगै दौडिनु पर्छ भन्दै गर्दा जुनसुकै कार्यमा अगाडि बढ्नको लागि पहिलो कुरो भनेको, पहिलो प्राथमिकता भनेको शिक्षा हो। तसर्थ यहाँ भाइ बहिनीहरू देखिरहेको छु, पक्कै पनि यहाँ एउटा निम्न स्तरदेखिको भाइ बहिनीहरू यहाँ पढ्नको लागि शिक्षालाई पहिलो प्राथमिकता दिएर अभिभावकहरूले पनि आधा पेट खाएर भए पनि बच्चाहरूलाई पढाउनु पर्छ, शिक्षा दिनुपर्छ भन्ने उद्देश्यका साथ पठाइरहनु भएको छ। बच्चाहरू आजका बालबालिकाहरू भोलि यो देशको कर्णधारहरू हो। तपाईँ बच्चा विद्यार्थी भाइ बहिनीलाई मैले अनुरोध गर्न चाहन्छु, तपाईँहरू आफ्नो मात्रै भविष्य, आफ्नो मात्रै सपना बुनेर बस्ने होइन। तपाईँहरू भनेको आफ्नो बाबु आमाको भविष्य र यो देशको भविष्य, यो देशको दायित्व तपाईँहरूको काँधमा छ। तसर्थ शिक्षालाई प्राथमिकता दिँदै गर्दा तपाईँहरू भोलिको दिनमा यो देशलाई हाँक्न सक्ने एउटा कर्णधारको रूपमा आउनुहुनेछ। आजबाट नै हामीले आफ्नो भित्रको प्रतिभालाई एउटा निखार रूपमा अगाडि ल्याउनको लागि हामीले पक्कै पनि यो विद्यालयमा व्यवस्थापन समिति हुनुहुन्छ, शिक्षक शिक्षिकाज्यूहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ र स्वयं विद्यार्थीहरू, यो चारैतर्फबाट हामी ऐक्यबद्धताका साथ शिक्षालाई महत्त्व दिएर अगाडि बढ्यौँ भने यो विद्यालय नमुनाको रूपमा अगाडि बढ्नको लागि कुनै दुविधा पर्ने छैन। तसर्थ हामीले बच्चा बच्ची स्कुल पठाएका छौँ भनेर मात्रै ढुक्क पनि हुनु हुँदैन, अभिभावकहरूको ठुलो भूमिका रहन्छ। त्यस्तै गरेर हामी सबैजनाको ऐक्यबद्धताका साथ विद्यार्थी भाइ बहिनीहरूलाई भोलि एउटा सफल बनाउनको लागि, एउटा नेतृत्वमा अगाडि नेतृत्व दिने बनाउनको लागि आजबाट नै उहाँहरूले सबै कुराहरूमा अगाडि बढ्नको लागि जरुरी छ। यिनै कुराहरू राख्दै तपाईँहरू आफू सबै सबै कुरामा आफ्नो भविष्य, आफ्नो भोलिको दिनलाई हातमा लिएर अगाडि बढ्नुहुनेछ भन्ने शुभकामना दिँदै, शिक्षा पहिलो हाम्रो प्राथमिकता हो। शिक्षा बिना हामीले केही पनि गर्न सक्दैनौँ। जुनसुकै कुरा पनि शिक्षामा आधारित हुन्छ। तसर्थ चितवन जिल्ला भरतपुर महानगरपालिका यहाँ धेरै एउटा बिच सेन्टर परेको हुनाले तपाईँ हामी आज युवा शक्तिहरू विदेश पलायन भइरहेको अवस्थामा अबको दिनमा हामी आफ्नै जन्म, आफ्नै माटोमा, आफ्नै परिवारसँग रहेर यही ठाउँलाई केही गर्न सक्नुपर्छ भन्ने उद्देश्यका साथ यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने शुभकामना दिँदै 66औं वार्षिक उत्सव तथा अभिभावक दिवस अत्यन्तै सभ्य र भव्य तवरले सफलताको शुभकामनाको साथ छोटो समय भए पनि यहाँले मलाई प्रमुख अतिथि बनाएर यहाँहरूसँग प्रत्यक्ष शुभकामना दिने एउटा अवसर दिनुभएकोमा आयोजक कमिटी अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूको अन्तिम समयसम्म पनि बस्ने, कार्यक्रम हेर्ने र अरू यहाँहरूको महत्त्वपूर्ण भनाइहरू सुन्ने चाहना हुँदै गर्दा पनि समयको अभावले गर्दा म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय व्यक्तित्व भरत। त्यसैले स्काउटका भाइ बहिनीहरूलाई आफ्नो नाच प्रस्तुत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह प्रदान गरिदिनुको लागि आजको यस कार्यक्रमका सभाध्यक्ष श्री ज्ञानबहादुर पाखरिन, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिल्लीराम लामिछाने मिलनज्यू र विद्यालयका प्रधानाध्यापक लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई संयुक्त रूपमा प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथिज्यूलाई संयुक्त रूपमा मायाको चिन्ह हस्तान्तरण गर्ने कार्यक्रम भइरहेको छ।
वितरण कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। 12 सम्मका भाइ बहिनीहरूले विद्यालयमा 66औं वार्षिक उत्सवको अवसरमा विभिन्न क्रियाकलापहरू सञ्चालन गरिएका थिए। त्यसमा भाग लिएर आफ्नो क्षमता दक्षतालाई अगाडि बढाउनु भएको छ र ती भाइ बहिनीहरूलाई उहाँहरूको क्षमताको कदर गर्दै अथवा उहाँहरूले पाउनु भएको पुरस्कारहरूलाई आज हामीले वितरण गर्ने कार्यक्रम अघि बढाइरहेका छौँ। बौद्धिक कार्यक्रमतर्फको 66औं गरिमामय गौरवमय वार्षिक उत्सव तथा अभिभावक दिवस 2076 सालको अवसरमा आयोजित बौद्धिक कार्यक्रमको आन्तरिक पुरस्कार वितरण कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ र विशेष गरिकन कक्षा शिक्षकहरूले भाइ बहिनीहरूलाई सहजीकरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ह्यान्डराइटिङ कम्पिटिसनको हो यो। कक्षा नर्सरीमा प्रथम पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ सुस्मिता परियार। सुस्मिता परियार कक्षा नर्सरी। द्वितीय हुन सफल हुनुहुन्छ भाइ आयुष चेपाङ। तृतीय पुरस्कार प्राप्त गर्नुभएको छ ममता ठाकुर। ममता ठाकुर, ममता ठाकुर, यो कक्षा केजीको हो। त्यसै गरी कक्षा 1मा प्रथम हुन सफल भएका छन् भाइ सुन्दर मोक्तान। कक्षा शिक्षक ज्यूहरूलाई सहजीकरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। भाइ बहिनीहरूले नाम नसुन्न पनि सक्छन्। सुन्दर मोक्तान कक्षा 1मा द्वितीय हुन सफल रोक्सना राणा, रोक्सना राणा। तृतीय हुन सफल मनिषा श्रेष्ठ, मनिषा श्रेष्ठ, रोक्सना राणा, मनिषा श्रेष्ठ। त्यसै गरी कक्षा दुईमा प्रथम हुन सफल सचिन लिम्बू, सचिन लिम्बू, सचिन लिम्बू कक्षा 2मा प्रथम हुन सफल सचिन लिम्बू। द्वितीय सावन कुमार सिंह, सफल आयुष मल्ल, आयुष मल्ल। द्वितीय सुस्मिता कुमार, सुस्मिता कुमार। तृतीय अनुष्का चौधरी, अनुष्का चौधरी। अब कक्षा 4मा प्रथम हुन सफल रिवाज थापा। कक्षा 4मा ह्यान्डराइटिङ कम्पिटिसनमा प्रथम हुन सफल भाइ रिवाज थापा। द्वितीय हुन सफल दीपावली। अब कक्षा 5मा प्रथम हुन सफल सरू देवकोटा, सरू देवकोटा। द्वितीय सञ्जिता खनाल। यो ह्यान्डराइटिङ कम्पिटिसनको हो। कक्षा 5मा प्रथम हुन सफल सरू देवकोटा, द्वितीय सञ्जिता खनाल, तृतीय हुन सफल निकिता भट्टराई, निकिता भट्टराई। धन्यवाद विद्यालय व्यवस्थापन समितिका सदस्य श्री हरिराम श्रेष्ठ ज्यू।
र कालिका पराजुली म्याडमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कक्षा 6 मा, कक्षा 6 कमा प्रथम हुन सफल समीक्षा श्रेष्ठ। कक्षा 6 कमा ह्यान्डराइटिङ कम्पिटिसन कक्षा 6 कमा प्रथम हुन सफल समीक्षा श्रेष्ठ। द्वितीय हुन सफल आर्यन तामाङ, आर्यन तामाङ र तृतीय हुन सफल स्मृति बराङ। त्यसै गरी कक्षा 7 कमा प्रथम हुन सफल दीक्षा सुनार, दीक्षा सुनार। द्वितीय हुन सफल अमन कुमार यादव, अमन कुमार यादव। तृतीय हुन सफल दीपक भुजेल, दीपक भुजेल। कक्षा 7 कमा दीक्षा सुनार, अमन कुमार यादव, दीपक भुजेल र सान्त्वना पुरस्कार मानबहादुर तमाङ। कक्षा 6 ख को अनिस नेपाली। कक्षा 7 कमा दीक्षा सुनार प्रथम हुन सफल दीक्षा सुनार, द्वितीय अमन कुमार यादव, अमन कुमार यादव, तृतीय दीपक भुजेल, दीपक भुजेल, सान्त्वना मानबहादुर तामाङ। भाइ बहिनीहरू तालीले सम्मान गरिदिनु होला। कक्षा 8 तर्फ ह्यान्डराइटिङ कम्पिटिसन कक्षा 8 कमा कविता यादव प्रथम हुन सफल कविता यादव। कक्षा 8 कमा सफल कविता यादव, कविता यादव। द्वितीय समीक्षा घिमिरे, समीक्षा घिमिरे। तृतीय बिबिसा सिमखडा। कक्षा 8 खमा, कक्षा 8 खमा प्रथम हुन सफल अनिल रेग्मी, अनिल रेग्मी। द्वितीय सामना आचार्य, निशा अधिकारी। कक्षा 8 ख ह्यान्डराइटिङ कम्पिटिसन इङ्ग्लिस मिडियममा निशा अधिकारी। कक्षा 9 कमा प्रथम स्थान हासिल गर्न सफल मुस्कान रौनियार, मुस्कान रौनियार। तृतीय स्थान हासिल गर्ने सुरज परियार, सुरज परियार। मुस्कान रौनियार, किमी परियार, सुरज परियार। कक्षा 9 खमा प्रथम स्थान हासिल गर्न सफल निशी थापा, निशी थापा। कक्षा 9 ख निशी थापा। द्वितीय हुन सफल मनिषा मजाकोटी। द्वितीय स्थान हासिल गर्ने मनिषा मजाकोटी, मनिषा मजाकोटी। तृतीय हुन सफल शान्ता देवकोटा, शान्ता देवकोटा। सान्त्वना विकास अछामी, सान्त्वना स्थान हासिल गर्ने विकास अछामी, विकास अछामी। कक्षा 9 ग तर्फ प्रथम स्थान हासिल गर्न सफल गणेश कुमार कोइरी, गणेश कुमार कोइरी। 9 ग इङ्ग्लिस मिडियम 9 सीमा गणेश कुमार कोइरी। द्वितीय स्थान हासिल गर्ने ज्योति शर्मा, अनु पोखरेल, हरिहर खनाल, अनु पोखरेल। मिडियम 9 डी तर्फ प्रथम स्थान हासिल गर्ने एलिसा शर्मा, एलिसा शर्मा। द्वितीय स्थान हासिल गर्ने मन्दीप खत्री, मन्दीप खत्री। तृतीय स्थान हासिल गर्ने तीर्थ भट्ट, तीर्थ भट्ट। त्यसै गरी सान्त्वना सोनी कुमारी वाइबा, सोनी कुमारी वाइबा। यो कक्षा 9 घ अर्थात् 9 डीमा प्रथम स्थान हासिल गर्ने एलिसा शर्मा, द्वितीय स्थान मन्दीप खत्री, तृतीय स्थान तीर्थ भट्ट, सान्त्वना स्थान सोनी कुमारी वाइबा। अब हामी कक्षा 10 को तर्फ जाँदैछौँ। यो ह्यान्डराइटिङ कम्पिटिसनको प्रथम स्थान हासिल गर्न सफल अनिसा विक, द्वितीय स्थान हासिल गर्न सफल काजल मल्ल, काजल मल्ल।
सान्त्वना देवी भट्टराई कक्षा 10 क प्रथम अनिसा विक, द्वितीय काजल मल्ल, तृतीय स्वस्तिका अधिकारी, सान्त्वना देवी भट्टराई। 10 ख तर्फ ह्यान्डराइटिङ कम्पिटिसनमा प्रथम स्थान हासिल गर्न सफल सीता गुरुङ, सीता गुरुङ 10 खमा सीता गुरुङ। द्वितीय स्थान हासिल गर्न सफल पूजा विक, पूजा विक, पूजा विक। तृतीय स्थान हासिल गर्न सफल सन्दीप राउत, सन्दीप राउत। सान्त्वना स्थान सलिना दराई। कम्पिटिसन कक्षा 7 ख 7B को प्रथम स्थान हासिल गर्न सफल सलिना विक, सलिना विक 7 खबाट सलिना विक। द्वितीय स्थान हासिल गर्ने कृतिकेश यादव, कृतिकेश यादव। अतिथिको आसन ग्रहणको क्रमलाई फेरि म जोड्न चाहन्छु। चित्रसेन टोल विकास संस्थाका अध्यक्ष श्री श्यामादेवी लम्सालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्य राखिदिनको लागि विद्यालयका विज्ञ समितिका संयोजक तथा बालकुमारी कलेजका क्याम्पस प्रमुख श्री जगदीश्वर खनालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
शिक्षाको ज्योति छर्न सफल यस चितवन माध्यमिक विद्यालयको 66औं वार्षिकोत्सव तथा अभिभावक दिवसको अवसरमा आन्तरिक जुन हाम्रो आजको पुरस्कार कार्यक्रम वितरण छ, यो भौतिक निर्माणको अवस्थामा के कति प्रगति गर्न सक्यो र भोलिको दिनमा यसमा प्लानिङ के के हो, ती धेरै कुराहरू बुझ्ने दिन हो। मलाई लाग्छ विशेष गरी भोलि औपचारिक समारोहको अवस्थामा विद्यालयको प्राचार्य अथवा प्रिन्सिपल कसैले औपचारिक रूपमा यो प्लानिङ हामी सबैको अगाडि प्रस्तुत गर्नुहुनेछ। त्यो भोलि तपाईँ हामीले सुनेर त्यसको बारेमा समीक्षा गर्ने कुरा अथवा त्यसमा आफ्ना दृष्टिकोण राख्ने कुराहरू छँदैछ। तर म अहिले के भन्न चाहन्छु भने हामी पुरस्कार वितरणको क्रममा छौँ र चितवन माध्यमिक विद्यालय चितवनको जेठो विद्यालय र यसले शैक्षिक क्षेत्रमा पुर्याएको महत्त्वपूर्ण योगदान, यो बारेमा हामीले सधैँ चर्चा परिचर्चा गर्ने कुरा हो। र यो विद्यालयमा रहनुभएका विशेष गरी व्यवस्थापन समिति, शिक्षक साथीहरू र सल्लाहकार र हामी केही विज्ञ समितिमा पनि छौँ। हामी सबैको दायित्व यो विद्यालयको शैक्षिक गुणस्तरलाई कसरी माथि लैजाने र यो विद्यालयले कसरी शैक्षिक गुणस्तर दिन सक्छ। नर्सरीका विद्यार्थीहरूको एउटा छुट्टै भवन बनाऊ, त्यसको आन्तरिक छुट्टै प्लेग्राउन्ड बनाऊ र त्यहाँ छुट्टै कम्पाउन्ड गरेर नर्सरी हामीले राम्रो उत्पादन गर्दैछौँ है। चितवन माध्यमिक विद्यालयको शिक्षाको क्षेत्रको कुराकानी गर्दै गर्दा हामीले नर्सरी राम्रो उत्पादन गर्दैछौँ भन्ने कुराको पहिचान हामीले दिनुपर्नेछ। यो कुरा योभन्दा अगाडि पनि यस्तै फोरमहरूमा कुरा हुँदा मैले राखेको पनि छु। विज्ञ समितिको प्रारम्भिक प्रतिवेदनमा पनि हामीले दिएका छौँ। म यो कुरालाई व्यवस्थापन समितिले महत्त्वपूर्ण रूपमा लिएर हामीले नर्सरी राम्रो बनाउन सक्यौँ भने भोलि धेरै बच्चा जम्मा गर्ने र क्वालिटी एजुकेसन दिन सक्ने अवस्था हाम्रो रहन्छ भन्ने मलाई लाग्दछ। र अरू धेरै कुराहरू बसेर छलफल गरेर विद्यालयको साधन र स्रोतलाई म्याक्सिमम सदुपयोग गरेर र म पुनः के भन्न चाहन्छु भने यहाँ प्राध्यापन गर्ने शिक्षक साथीहरू, सर म्याडमहरू, यो विद्यालयको भविष्य तपाईँहरूको हातमा छ। यो संस्थाले समाजलाई दिन सक्ने पहिचान, यो संस्थाले सोसाइटीलाई दिन सक्ने सेवा सबै तपाईँहरूले जुन दृष्टिकोण कक्षामा राख्नुहुन्छ, जुन लगनशीलता कक्षामा गर्नुहुन्छ, त्यसमा निर्भर रहने गर्दछ। किनभने मैले यो मेरो जीवनको लामो शैक्षिक अवस्थालाई शैक्षिक चाहिने क्षेत्रमा मैले बिताएको कारणले गर्दा तपाईँहरूसँग यो कुरा स्पष्ट रूपमा सबैले अनुरोधका साथ मैले यो कुराहरू राखेको छु। र अब आज हामी आन्तरिक पुरस्कार वितरणमा छौँ र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै चितवन माध्यमिक विद्यालय हामी सबैको हो, हामी सबैले यो संस्थामा रहेर सहयोग गर्नुपर्छ र यो संस्थाले समाजलाई दिने जुन एउटा दायित्व छ त्यो दायित्वको लागि हामी सबैले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ भन्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो दृष्टिकोणलाई यही बिट मार्न चाहन्छु। धन्यवाद। जय चितवन माध्यमिक विद्यालय।
यो प्रतियोगितात्मक विद्यालयको 66औं वार्षिक उत्सवको अवसरमा आयोजित विभिन्न खेलकुद तथा बौद्धिक क्रियाकलापहरूमा भाग लिएर प्रथम, द्वितीय, तृतीय हुने भाइ बहिनीहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रममा हामी सञ्चालन गरिरहेका छौँ र भाइ बहिनीहरूको नाम बोलाउन गइरहेको छु। कक्षा शिक्षक तथा अन्य सर म्याडमहरूले पनि त्यो सहजीकरण गरिदिनु होला। र मैले अब चाहिँ सुस्त श्रवणतर्फ को पुरस्कार वितरण गर्नको लागि यहाँ नाम बोलाउन गइरहेको छु। रामजी सर, दिल्ली सर ले विशेष सहजीकरण गरिदिनु होला त्यसको लागि। र हाम्रो प्रतियोगितात्मक नृत्य हुने भएको हुनाले सम्पूर्ण हाउस क्याप्टनहरूले एकचोटि आफ्नो नृत्य समूहलाई तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्न पनि म अनुरोध गर्न चाहन्छु। र त्यसै गरिकन विद्यालयको 66औं वार्षिक उत्सवको अवसरमा आयोजित प्रतियोगितात्मक नृत्यमा भाग लिने सहभागी भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहिदिनको लागि पनि म फेरि अनुरोध गर्न चाहे। र त्यो नृत्य प्रतियोगितालाई अथवा निर्णायकको भूमिका निर्वाह गरिदिनको लागि निर्णायक मण्डलमा हाम्रो विद्यालयले हामीलाई वार्षिक उत्सवको अवसरमा समितिहरू गठन गराएर कामको बाँडफाँड गरिएको थियो र त्यसमा बौद्धिक तथा सांस्कृतिक तर्फका साथीहरूलाई म निर्णायकको भूमिकाको लागि सन्दीप सुवेदी सर, सीता खनाल म्याडम र अनुपा जोशी म्याडमलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरू तिनजनालाई निर्णायकको भूमिकामा अनुबन्धित गरेको पनि जानकारी गराउन चाहन्छु। र अब सुस्त श्रवणतर्फको पुरस्कार वितरणतर्फ हामी लागिरहेका छौँ। निशा तामाङ, निशा तामाङ कक्षा 2 मा यो अनुलेखनतर्फ प्रथम हुन सफल निशा तामाङ। रामजी सर, अनुलेखन प्रतियोगिता कक्षा 2 मा सञ्चालन भएको थियो। अब कक्षा 3 तर्फ प्रथम हुन सफल ईशा अर्याल, ईशा अर्याल। द्वितीय हुन सफल सृष्टि राणाभाट, सृष्टि राणाभाट। कक्षा 3 मा प्रथम ईशा अर्याल, द्वितीय सृष्टि राणाभाट। अब कक्षा 4 तर्फ प्रथम हुन सफल रेशमा पराजुली, रेशमा पराजुली। द्वितीय अनुज गुरुङ, अनुज गुरुङ। तृतीय निर्मल अर्याल, निर्मल अर्याल। यो कक्षा 4 तर्फको हो। अब कक्षा 5 मा प्रथम हुन सफल दीपक शाह, दीपक शाह। द्वितीय कृति पोखरेल, कृति पोखरेल। द्वितीय कृति पोखरेल। तृतीय समीर महतो, समीर महतो, द्वितीय समीर महतो, तृतीय समीर महतो, सान्त्वना सन्दीप महतो, सन्दीप महतो। अब ह्यान्डराइटिङतर्फ अघिको चाहिँ अनुलेखन नेपालीमा लेख्ने थियो। अब ह्यान्डराइटिङतर्फ कक्षा 2 मा प्रथम भएका छन् रोहित महतो, रोहित महतो, रोहित महतो। द्वितीय निशा तामाङ, निशा तामाङ। तृतीय गङ्गा गुरुङ, तृतीय गङ्गा गुरुङ। सान्त्वना सोमबहादुर विक, सान्त्वना सोमबहादुर विक। कक्षा 3 मा प्रथम सृष्टि राणाबाग, सृष्टि राणाबाग। द्वितीय ईशा अर्याल, ईशा अर्याल। कक्षा 4 मा प्रथम रेशमा पराजुली, रेशमा पराजुली। द्वितीय अनुज गुरुङ, अनुज गुरुङ। तृतीय बादल चौधरी, बादल चौधरी, बादल चौधरी। कक्षा 5 मा प्रथम सन्दीप महतो। कक्षा 5 मा प्रथम सन्दीप महतो। द्वितीय विनिता अधिकारी, द्वितीय विनिता अधिकारी, विनिता अधिकारी। तृतीय दीपक शाह, दीपक शाह। सान्त्वना ईश्वरी घिमिरे, सान्त्वना ईश्वरी घिमिरे।